अब मेरो आफ्नो पर्सपेक्टिभ भन्छु अनि सन्जोग विल उहाँले यहाँ भन्नुहुन्छ। मैले चाहिँ अहिले देखेको जुन चाहिँ युवामा नेपालीहरूको जे चाहिँ ल्याकिङ थियो नि पहिला तपाईँको, that is अहिले चेन्ज भएको छ कि एउटा एक्सपोजर एकदमै हाई भएको छ नेपालीहरूको, because of भनौँ न सोसियल मिडिया, भनौँ न इन्टरनेट, त्यसले गर्दा exposure is very very good. अर्को तपाईँको मलाई के लाग्छ भने नेपालीहरू एउटा सर्टन गिफ्टेड छ कि, अनि गिफ्ट चाहिँ केमा जस्तो लाग्छ भने it is more भन्ने एउटा म्याथमेटिकल हिसाबले गिफ्टेड छ, टेक वाइज गिफ्टेड छ। अहिले त्यो टेकले गर्दाखेरि भनौँ न अब नेपालको तपाईँले अहिले हेर्नुभयो भने one of the most tech friendly country। अस्ति भर्खर एउटा आर्टिकल पढेको थिएँ, एआई अडप्सनमा Nepal is one of the top countries भनेर। तपाईँलाई अब गुगल क्रोम लन्च गर्दाखेरि out of six countries Nepal was selected as one भन्दाखेरि नेपालीहरू चाहिँ गिफ्टेडै छ कि। अब टेकमा फोकस गर्दा चाहिँ there is no boundaries। तपाईँलाई यहाँ बसेर उहाँ बसेर गर्नुपर्ने भन्ने अहिले गयो कि तपाईँको you just need the laptop and a connection or maybe a phone and a connection। Laptop पनि चाहिने टाइम हट्नु थालिसक्यो अब हुन्छ नि भन्दा त्यो चाहिँ नेचुरली गिफ्टेड छ र I think they can cash in easily कि। र हामीले युजली the युथलाई I think we underestimate like, but they are extremely talented। मैले जति इन्टरेक्सन गरेको छु, I found them highly talented है।
हजुरले भन्नुभएको क्वेसनको प्रसङ्गमा चाहिँ मैले देखेको ब्यारियर भनेको चाहिँ एउटा त के हो त भन्दा त्योभन्दा टाढाको कल्पना गर्न नसक्नु या गर्न नचाहनु। मलाई यति भए पुग्छ भनेर आफूलाई सीमित गरेर राख्नु माइन्डसेटको कुरा हो। यो माइन्डसेट कहाँबाट डेभलप भयो त भन्दाखेरि हाम्रोभन्दा अगाडिको जेनेरेसन र उहाँले भोगेको र उहाँले एक्सपोजर पाएको चिजसँग सेट भएर बसेको छ र यहाँ आइसकेपछि के भयो त, ग्रोथ गर्ने मौका पाएन र ग्रोथ गर्ने मौका पनि केमा गुमिरहेको छ त भन्दाखेरि रमाइलोमा गुमिरहेको छ क्या, नोइजमा। तपाईँ 2000 कमाइरहनु भएको छ र फर्केर थाकेर घर आउनुहुन्छ भने तपाईँ सुत्नु अगाडि त्यो फेरि टिकटकमा डुम स्क्रोलिङ गर्न थाल्नुहुन्छ। त्यसबाट तपाईँले के पाउनुभयो? प्रोडक्टिभ के पाउनुभयो? आफ्नो लाइफलाई ए मेरो जीवनमा यही हो भनेर एक्सेप्ट गर्नुभएको हो कि त्योभन्दा माथि किन नउठ्ने? त्योभन्दा माथि उठ्ने भने त आफूलाई समय दिनु पऱ्यो। पहिला सुरु त आफूले बिलिभ गर्नु पऱ्यो तपाईँको वर्थ जीवनमा। हेर्नुहोस्, मैले पनि के बुझाएको छु त भन्दाखेरि भाइ, अब जस्तै म कन्टेन्ट क्रिएसन गर्छु नि त होइन, तिमी कति पैसा चार्ज गर्छौ त भन्दाखेरि मेरो वर्थ त मैले बनाउने हो नि त। त्यस्तै हरेक मान्छेले आफ्नो वर्थ आफैले बनाउनुपर्छ। म यो 2000को स्यालेरीमा अबको 6 महिनाभन्दा बढी बस्दिनँ भनेर जुन दिन कोही पनि मान्छेले माइन्डसेट बनाउँछ नि, उसले आफूलाई 2000भन्दा माथि पुऱ्याउने खालको स्रोत र साधनतिर हेर्न थाल्छ क्या। अनि त्यो हेरिसकेपछि यो ल अफ अट्र्याक्सन भन्नु या मेनिफेस्टेसन भन्नु होइन, त्यो एउटै कुरा हो। जब तपाईँले आफ्नो एउटा दिमाग त्यो ठाउँमा सेट गर्नुहुन्छ, तपाईँको फिडमा पनि त्यस्तै खालको चिज आउन थाल्छ क्या, because तपाईँले त्यसलाई आफै एट्र्याक्ट गर्नुहुन्छ। अनि त्यसले तपाईँको आफ्नो स्किल बढिसकेपछि सायद दुइटा जब गर्नुहुन्छ होला, सायद तपाईँले स्टार्ट गर्दाखेरि जे जब गर्नुभएको थियो त्योभन्दा अलिक बेटर अपर्च्युनिटी खोज्नुहुन्छ होला। त्यसले नै तपाईँको स्यालेरी पनि बढ्दै जान्छ। सो फर्स्ट थिङ, हरेक नेपालीले काम गर्नुपर्ने भनेकै चिज भनेको हामी चाहिँ यही हो है, बाट चाहिँ माथि उठ्नु पऱ्यो। मेरो चाहिँ यही नै हो, योभन्दा मलाई टेन्सनै लिनु छैन, मेरो चाहिँ मेरो अब के भन्ने औचित्य भनेकै यही मात्र हो भनेर जब तपाईँ सेटल हुन थाल्नुहुन्छ अनि ग्रोथ बन्द हुन्छ। त्यसमा मात्र होइन, I deserve more, मैले योभन्दा बढी डिजर्भ गर्छु, यो मेरो अहिले लर्निङ फेज हो, यो लर्निङ फेज पार गरेर म अर्निङ फेजमा जान्छु भनेर जुन दिन हरेक नेपालीले माइन्डसेट राख्छ, गोर्खालीको छोरो जे पनि आँटेर भ्याइहाल्छ, त्यति मात्र।
ट्रुली हामी सबैजना हाम्रो कम्फर्ट जोनबाट बाहिर निस्किनु पऱ्यो टु एक्सेप्ट the challenges. अडियन्सहरूलाई एउटा रिक्वेस्ट के छ भन्दाखेरि पाँचवटा फेज छ। हामीले पहिलो फेजमा चाहिँ जर्नी र पाइभटिङ्सलाई हामीले कम्प्लिट गऱ्यौँ र त्यहीसँग रेलिभेन्ट क्वेसन्सहरू मैले एक्सपेक्ट गरेको थिएँ। अब दोस्रो फेज जान्छ चाहिँ सार्क ट्याङ्क र इन्भेस्टमेन्टसँग रिलेटेड क्वेसन सोध्छु र अडियन्सहरू पनि त्यही टपिकसँग रिलिभेन्ट खालको क्वेसन्सहरू माइन्डमा छ भने त्यो क्वेसन सोधिदिनु भयो। त्यस्तै गरी पाँचवटा फेज छ। हामी दुवै।